त्यसकारण शील समाधि प्रज्ञामा सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ त? प्रज्ञा रहेछ। र त्यो प्रज्ञालाई उत्पन्न गर्नको लागि त्यसको बेसिक के रहेछ त? महत्त्वपूर्ण अझै संसारबाट तर्नको लागि सबभन्दा नभई नहुने चिज, महत्त्वपूर्ण चिज के रहेछ त? प्रज्ञा रहेछ। त्यो प्रज्ञा उत्पन्न हुनको लागि सबभन्दा बढी कसले सहायता गर्दो रहेछ त? ध्यानले सहायता गर्दो रहेछ। त्यसलाई समाधि भनियो। समाधि भनेको ध्यानै हो। अब त्यो ध्यानलाई राम्रोसित आउनको लागि सबभन्दा बढी कसले मिहिनेत गर्ने, कसले बेसिक बनाउने रहेछ, कसले सहायता गर्ने रहेछ? शीलले सहायता गर्ने रहेछ। भनेपछि संसारबाट तर्नको लागि प्रज्ञा अति महत्त्वपूर्ण छ, त्यो नभइकन संसारबाट तर्न सक्दैन। तर त्योभन्दा पनि लाखौँ करोडौँ गुणा महत्त्वपूर्ण के भयो? शील भयो। किन? त्यो शीलमा राम्रोसित बसेन भने ध्यान राम्रो आउँदैन। ध्यान राम्रो नआएपछि जतिसुकै प्रज्ञा उसले बुझे पनि, शून्यता बुझे पनि उसलाई केही पनि फाइदा हुँदैन। भनेपछि सबभन्दा बढी जग हामीले बढी मिहिनेत गर्नुपर्ने केमा रहेछ? सबभन्दा बढी मिहिनेत गर्नुपर्ने शीलमा रहेछ। शील राम्रो पालना गर्ने, मैत्री करुणा राम्रो गर्ने, मधुसूदनको अभ्यास राम्रो गर्ने। त्यो गऱ्यो भने जति यो बढी गऱ्यो नि त्यति नै शील राम्रो हुन्छ। जति जग बल्यो त्यति घरमाथि उठाउन सकेको हुन्छ, लाखौँ हजारौँ तला पनि बनाउन सक्छौँ हामीले। त्यो जस्तै प्रज्ञा पारमिता अति महत्त्वपूर्ण भए पनि त्यो महत्त्वपूर्णलाई सबभन्दा बढी जग कसले बनाउँछ भने चाहिँ जग त शीलले नै बनाउने रहेछ नि। त्यसकारण शील समाधि प्रज्ञामा पहिला शीलको कुरा आयो नि, किन आयो शील? ओ त्यसकारण शील राम्रो समात्नुपर्छ। आफू भिक्षु भिक्षुनी भने भिक्षु भिक्षुनी शील राम्रो समात्ने, भिक्षु भिक्षुनी जसले राम्रो शील समात्दैन त्यो व्यक्तिहरूलाई धर्म गर्न गाह्रो हुँदैन, ध्यान गर्न गाह्रो हुँदैन। यो आफूले हेरे हुन्छ, आफूले अनुभव गरे हुन्छ, ध्यान गरेर प्र्याक्टिस गरेर आफूले शील समातेर हेरे हुन्छ नि कतिको मन कन्ट्रोल हुन्छ आफ्नो शील समातेपछि। शील समातेपछि एउटा सीमा हुन्छ, त्यो सीमामा बस्यो भने राग द्वेषमा धेरै कन्ट्रोल गरेर आउँछ। त्यो आफैले हेर्ने, त्यो अनुभव गरेर थाहा हुन्छ। त्यसकारण महत्त्वपूर्ण संसारमा तर्नको लागि प्रज्ञा अति नै चाहिन्छ। त्यो महत्त्वपूर्णै हो। त्यसको हेतु के रहेछ त? ध्यान रहेछ। त्यो ध्यानको हेतु के रहेछ त? शील रहेछ। भनेपछि शील महत्त्वमा, महत्त्वपूर्णमा महत्त्वपूर्ण महत्त्वपूर्ण यो रहेछ बढी। फेरि यो होइन कि प्रज्ञा पारमितालाई धान्ने नै शील रहेछ, शील नै समातेपछि संसारबाट तर्छ भन्ने त्यो होइन। शीलमा राम्रोसित बस्न सक्यो, त्यसमा जड राखेर दह्रो बनाउन सक्यो भने अनि ध्यान टिक्छ, अनि प्रज्ञा टिक्छ, अनि संसारबाट तर्न सक्छ। शील मात्रै बसेर फेरि संसारबाट तर्ने होइन, त्यो भन्न खोजेको होइन। ध्यान मात्रै गरेर संसारबाट तर्न सक्छ भने होइन। नत्र भने ईश्वरवादीहरू अहिले सबै अरू साधुहरू सबै तरिसकेका हुन्थ्यो, किन तर्न सकेको छैन? प्रज्ञा छैन। प्रज्ञा एकदम महत्त्वपूर्ण छ, तर त्यो प्रज्ञा महत्त्वपूर्णलाई टिकाउनको लागि के चाहिन्छ हामीसँग? शील चाहिन्छ, ध्यान चाहिन्छ। अरू साधुहरूमा शील छ, ध्यान छ, तर प्रज्ञा नभएको संसारबाट तर्न सकेको छैन। उनीहरूलाई प्रज्ञा मात्र पायो भने उनीहरू संसारबाट तर्न जहिले पनि सक्छ, एकदम फास्ट हुन्छ उनीहरू। त्यसकारण घर राम्रो बनाउन जग राम्रो चाहियो नि, होइन? त्यो जस्तै प्रज्ञा पारमिता हामीलाई नभई नहुने संसारबाट तर्नलाई नभई नहुने चिज भए तापनि त्योभन्दा पनि पहिला हामीले के बुझ्नु पर्यो? शील राम्रो समात्नु पर्यो। प्रज्ञालाई चाहिँ बुझिरहनुपर्छ, संसारको अस्तित्व शून्य भने बुझिरहनुपर्छ, त्यो छोड्नु हुँदैन, त्यो पनि एकदमै महत्त्वपूर्ण छ। ध्यान पनि महत्त्वपूर्ण छ, तर सबभन्दा पहिला महत्त्वपूर्ण के रहेछ त? पहिला हामीले गर्नुपर्ने अपरिहार्य चिज के रहेछ त? शीलमा राम्रो बस्नुपर्ने रहेछ। महत्त्वपूर्णमा पनि महत्त्वपूर्ण पनि महत्त्वपूर्ण चाहिँ शीलमा राम्रो बस्नु पर्यो। भनेपछि शीललाई राम्रो जगाउनु पर्यो, शीलको बारेमा बुझ्ने, ध्यान गर्ने। अनि शीलको बारेमा बुझेपछि के गर्ने? अनि त्यसपछि एकचित्त भएर गुरुले के ध्यान सिकायो त्यो ध्यान गर्ने। त्यो के को लागि हो? शून्यतामा प्रत्यक्ष मन बुझ्नलाई, एकचित्त भएर राख्नको लागि हामीलाई दरिलो ध्यानको आवश्यकता पर्छ, एकचित्त मनको आवश्यकता पर्छ। त्यसकारण हामीले ध्यान गर्दैछौँ। अब आवाजमा ध्यान गर्ने कि सासमा ध्यान गर्ने कि बुद्धको मूर्तिमा ध्यान गर्ने, त्यो एउटालाई समात्ने अनि ध्यान गर्ने। गुरुहरूले के सिकाउँछ? यो होइन कि ध्यान त धेरै किसिमको रहेछ, मलाई एउटा मात्रै सिकायो, ए गुरुले अरूलाई अर्को सिकाउँदो रहेछ, मलाई अर्को सिकाउँदैछ, के हो त्यो नभन्ने। हामीलाई चाहिने सिर्फ मन एकचित्त गर्ने चाहिएको छ। मन एकचित्त मात्र गर्नु परिरहेछ हामीलाई। किन? प्रज्ञा भनेको शून्यता बुझ्नको लागि मन एकचित्त चाहिन्छ त्यसलाई। त्यसमा त्यो एकचित्त पाउनको लागि हाम्रो मनलाई एकचित्त गर्ने ध्यानको आवश्यकता परिरहेछ। त्यसकारण हामीले जुन ध्यान गरे नि हुन्छ। त्यसकारण हाम्रो ध्यान अरूलाई एउटा सिकायो, मलाई एउटा सिकायो, त्यसरी गर्ने होइन कि मलाई सिकाएको ध्यान मेरो मनको अवस्था हेरेर गुरुले मलाई ध्यान दिनुभएको हो, त्यो ध्यान म गर्छु, किनकि शून्यता बुझ्नलाई मलाई त्यो मनको आवश्यकता पर्छ। सिर्फ मलाई एकचित्त हुनु परेको छ मन, त्यसको लागि म ध्यान गर्दैछु, खुसी साथ गर्ने। अनि त्यो एकचित्त भएपछि प्रज्ञामा ढालिदिने। अनि प्रज्ञा बुझ्नको लागि करुणा गर्नु पऱ्यो, बोधिचित्त उत्पन्न गर्नु, त्यो साइडमा गरिरहनुपर्छ। त्यसकारण त प्रज्ञा पारमिता अभ्यास गर्नुको लागि, प्रज्ञा पारमिता बुझ्नुको लागि अरू पाँचवटा पारमिता, दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता आवश्यकता परेको कारण यो, किनकि धेरै पुण्य चाहिन्छ उसको लागि। बुझ्यो? तपाईँहरूले यसरी अभ्यास गर्नुपर्छ। कहिलेकाहीँ किताबहरूमा त्यहाँ यो शील भनेको धेरै महत्त्वपूर्ण छ, अरूभन्दा महत्त्वपूर्ण छ भन्ने कारण पनि यही हो। किनकि महत्त्वपूर्ण त प्रज्ञापारमिता हो, तर त्यो धान्नको लागि शीलमा नबसिकन माथि जाँदैन। कुनै कुनै शास्त्रमा उमा चाहिँ ध्यान एकदम महत्त्वपूर्ण भन्ने हुन्छ। त्यति बेला त्यो महत्त्वपूर्ण चाहिँ संसारबाट तराउने महत्त्वपूर्ण भन्ने होइन कि संसारबाट तराउनको लागि जुन प्रज्ञाको आवश्यकता पर्छ त्यसको लागि चाहिँ यो बिउ हो, त्यसको लागि चाहिँ यसले धेरै सहायता गर्ने भएको हुनाले अनि त्यति बेला ध्यानलाई धेरै महत्त्वपूर्ण छ भनेर नाम राखे मात्रै हो। हामीलाई वास्तविकतामा चाहिने प्रज्ञापारमिता हो। तर प्रज्ञापारमिता पुग्नको लागि धेरै श्रृङ्खला चढ्नुपर्छ। त्यसकारण पहिलो श्रृङ्खला हो शील। तपाईँहरूले बुझ्नुभयो? त्यसकारण अहिले प्रज्ञापारमिताको बारेमा नबुझे पनि केही छैन, ध्यानको बारेमा नबुझे पनि केही छैन। पहिला सुरु राम्रोसँग शीलमा बस्नुहोस्, शीलमा बसेर शीलको बारेमा बुझ्नुहोस्, शील ध्यान गर्नुहोस् राम्रोसँग। शील ध्यान भनेको त त्यसलाई मनन गर्नुहोस्, शीलको बारेमा बुझ्नुहोस्, शीलमा राम्रो बस्ने कोसिस गर्नुहोस्। त्यसपछि गुरुहरूसँग ध्यान लिनुहोस्। अनि मनको नेचर, नेचर अफ माइन्ड भन्छ नि, मनको अस्तित्व, अद्वय, प्रष्ट भइकन शून्य छ, शून्य भए प्रष्ट छ भन्ने कुराहरू पछि आउँछन्, त्यो बुझ्दै जान्छन् होइन। 10 क्लासको सिलेबसहरू फर्स्ट क्लासको मान्छेले बुझाएर बुझ्दैन, त्यो बिस्तारै बिस्तारै क्लास बढ्दै गएपछि त्यो आफै आउने चिज हो। यदि तपाईँ राम्रोसँग शीलमा बस्छ, यदि तपाईँले राम्रोसँग ध्यान गरेछ, तपाईँ यदि महायानी हो, तपाईँ यदि धर्म गरिरहेछ भने गुरुहरूले पनि तपाईँलाई दिन्छ, तपाईँले रिक्वेस्ट गर्नु गुरुहरूले पनि दिन्छ। त्यो कथाहरू भनिरह्यो भने त्यो कुराहरू आइरहेको हुन्छ, बुझ्छ भने त्यसमा हात हतारिनु पर्दैन। सिर्फ पहिला सुरु शील राम्रो समात्ने, शीलमा राम्रो बस्नको लागि संसारमा वैराग्य देख्नु पर्यो। शील पनि कस्तो हुनु पर्यो? संसारबाट तर्ने शील हुनु पर्यो। संसारबाट तर्नलाई संसार जहाँ जाने पनि दुःख छ। ऐ भर्खर अस्ति भर्खर मात्रै यो के अरे बच्चाहरू पनि बताइसकेँ, अब सुहृल्लेख पनि भनिसकेँ, 6वटा लोकमा कति दुःख छ, यो संसारबाट तर्नु पर्यो, त्यसको लागि म शील समात्दैछु, म बुद्ध हुनु पर्यो, सबै प्राणी आमा हो भनेर शील समात्यो भने सर्वोत्तम शील हो है। अब यहाँ अतिशा गुरुले अनि बोधिपथ प्रदीप भन्ने शास्त्र बनाउन लेख्नु भएको छ। उहाँले भन्नुभएको तीन किसिमका मान्छे हुन्छन्। कोही व्यक्ति यही जीवनमा सुख पाउनको लागि पनि शील समात्छ, धर्म गर्छ कि। कोही व्यक्ति चाहिँ अर्को जन्ममा देवता र मान्छे हुनको लागि धर्म गर्छ, शील समात्छ। यो जीवनमा मात्र सोचेर र अर्को जीवनको लागि मात्रै सोचेर गर्ने जे पनि धर्म गर्छ, तपाईँले बुद्ध हुनको लागि गरोस् अथवा सुख पाउनलाई गरोस्, यही जीवन र अर्को जीवनलाई मात्रै सोच्छ भने त्यसलाई तल्लो स्तरको धर्मात्मा भन्छ। अब मध्यम स्तरको धर्मात्मा भनेको चाहिँ अरहतहरू हो। यो जुन यो श्रावक यानहरू छ उनीहरू चाहिँ सबै प्राणी आमा हुन्। पहिला उनीहरूले के गर्छ त, यो जीवनमा सुख भोगे पनि अर्को जीवनमा मान्छे भएर जन्मे पनि देवता भएर जन्मे पनि त्यो पनि संसार हो। संसार जहाँ जन्मे पनि दुःख छ, ओहो म यो संसारमा बस्दै बस्दैन, म संसारै त्याग्छु। तल्लो स्तरको मान्छेले चाहिँ मान्छे भएर देवता भएर जन्मिन पाओस् भन्ने मतलब यही जीवनमा आसक्ति गर्यो। तर दोस्रो लेभलको मान्छेले, मध्यम स्तरको मान्छेले के गर्यो त, म यो संसार जहाँ जन्मे पनि दुःख छ, म यहाँबाट तर्नु पर्यो, संसार म फर्किन्न, म संसारमा जन्मिन्न भनेर तर्सेर संसारबाट मुक्त हुन कोसिस गर्छ। र उसले अरू संसार प्राणीहरूलाई उद्धार गर्न सक्दैन, किनकि प्राणीलाई उद्धार त गर्छ तर मुख्यतः आफू मात्र तर्ने कोसिस गर्छ। सबै प्राणी आमा भए पनि मैले उनीहरूलाई उद्धार गर्न सक्दिनँ, म आफू मात्रै तर्नु पर्यो, मसँग क्षमतै छैन, म आफू मात्रै तर्छु भन्ने क्षमता निकालेर अनि पुण्य कर्म गर्छ। संसारबाट तरेर निर्वाण प्राप्त गर्नलाई मात्रै आफू मात्रै तर्नको लागि उसले मेहनत गर्छ। त्यसलाई मध्यम स्तरको भन्छ। त्यो चाहिँ श्रावक यानको व्यक्तिहरू हुन्। उच्चतम स्तरको व्यक्ति भनेको चाहिँ महायानको व्यक्तिहरू। संसार दुःख छ, म संसारमा बस्दिनँ, संसार दुःख छ, म यहाँ बस्दिनँ, जेसुकै गरेर म बस्दिनँ, तर सबै प्राणी मेरो आमा भएको हुनाले मैले उनीहरूलाई छोड्न पनि मिल्दैन, त्यसकारण म सम्पूर्ण प्राणीको हितको लागि म बुद्ध हुन्छु र बुद्ध भएर म उनीहरूको हित गर्छु भन्ने हुन्छ। यसलाई चाहिँ उच्चतम स्तरको व्यक्ति भनिन्छ। त्यसकारण बोधिसत्वहरूले निर्वाण पाउने बेला कस्तो हुन्छ, संसारमा आसक्ति नभएको हुनाले उनीहरूले निर्वाण पाउँछ, संसारमा फेरि फेरि जन्म लिनु पर्दैन, निर्वाण प्राप्त गरिसकेका हुन्छ। तर संसारमा प्राणीहरूलाई करुणा गरेको हुनाले अनि ऊ निर्वाणमा मात्र बसिरहेको हुँदैन, प्राणी हितको लागि फेरि पनि संसारमा आएर इच्छाले प्रार्थनाले जन्मिएर प्राणी हित गरेर आउँछ। त्यसकारण उसको निर्वाणलाई के भन्छ, के भन्छ निर्वाणलाई? उच्चतम निर्वाण भन्छ। ऊ निर्वाणमा पनि छ तर संसारमा पनि छैन। अरहतहरू निर्वाणमा मात्रै हुन्छ, उनीहरू संसारमा चाहिँ हुँदैन, निर्वाणमा मात्रै हुन्छ। त्यो ठिक होइन, किनकि उनीहरूले प्राणी हित गर्न सक्दैन। बोधिसत्वहरूले सम्यक सम्बुद्ध भन्यो, सम्यक सम्बुद्ध भनेको चाहिँ उच्चतम स्तरको व्यक्ति हो। त्यस कारण हामीले महायानमा सम्पूर्ण प्राणीहरूलाई बुद्ध हुन सकोस् भनेको चाहिँ हामी के हुन्छ भविष्यमा गएर हामी संसारमा फसिन हुँदैन, किनकि हामीले संसारलाई चटक्कै त्यागिसक्यो, शून्यता प्रत्यक्ष बुझेर संसारलाई त्यागिसकेको हुनाले हामी संसारमा फसिरह हुँदैन। संसारमा नफसेको हुनाले के भयो त, संसारबाट निर्वाण भयो भने मोक्ष प्राप्त गर्यो। तर संसारका प्राणीहरूलाई करुणा गरेको हुनाले प्राणीहरूको हित गर्नलाई फेरि संसारमा जन्म लिइरहेको हुन्छ, तर रागद्वेष मोहले जन्म लिएको होइन, करुणाले जन्म लिइरहेको हुन्छ, उनीहरूलाई केही दुःख हुँदैन। त्यसकारण संसारमा बसेर पनि संसारबाट तरेको व्यक्ति हो, त्यसलाई महानिर्वाण भन्छ। करुणाले गर्दा निर्वाणमा मात्र बस्दैन, बुझ्यो?
करुणाले गर्दा निर्वाणमा मात्र बस्दैन, प्राणी हित गर्न पनि आउँछ। अनि संसार त्यागिसकेको हुनाले संसारमा राग द्वेषले गर्दा जमिन लिनु नपर्ने भएको हुनाले संसारमा पनि बस्या हुँदैन। फेरि संसारमा बसे पनि भन्छ, नबसे त्यो भनेको त्यो बुझ्नु पऱ्यो नि कुरा। संसारलाई चटक्कै त्यागिसकेको हुनाले, संसारमा जमिने राग द्वेषमा त्यागिसकेको हुनाले संसारमा फेरि राग द्वेष मोहले गर्दाखेरि मान्छे प्रेत पशु भएर जमिलिनु पर्दैन। त्यसकारण उसले त्यसले मोक्ष पायो। तर ऊ खालि मोक्षमा मात्रै बस्दैन, करुणा भएको हुनाले प्राणीको हितको लागि संसारमा फेरि प्राणीको हितको लागि इच्छाले प्रार्थनाले गर्दाखेरि उसको जन्म हुन्छ र उसले प्राणीको हित गरिरहन्छ। जन्म पनि के हुन्छ त? अनि अवतार लिएर जन्म लिएर आउँछ। मान्छेहरू जस्तो राग द्वेषमा जन्म लिनु पर्दैन भनेको के, यसरी बुझ्नुपर्छ। त्यसकारण बुद्धहरूको चाहिँ निर्वाण भनेको कस्तो रहेछ त? त्यो अरहतहरू जस्तो निर्वाण होइन, खालि आफू मात्रै तरेर बस्ने त्यस्तो निर्वाण होइन, अरूको हितको लागि त्यो निर्वाण बसेर पनि अरूको हित गरिरहेको हुन्छ। त्यसकारण अरूहरूले चाहिँ निर्वाण पछि अरूको हित गर्न सकिरहेको हुँदैन। तर यो बुद्धत्व प्राप्त गर्ने बेला के हुन्छ त? संसारबाट तरी पनि सक्यो, प्रज्ञा ज्ञान भगाउन, प्रज्ञा भगाउनेले संसारबाट तरी पनि सक्यो, करुणाले गर्दाखेरि अनि निर्वाणमा त बस्दैन, ऊ प्राणी हित गर्न आइ पनि रहेको हुन्छ। भन्ने मतलब उसले निर्वाण पनि पाइरहेछ, करुणाले गर्दा प्राणी हित पनि गर्न सकिरहेछ। त्यो अवस्था चाहिँ सम्यक सम्बुद्ध हो। हामी त्यस्तो स्टेजमा पुग्ने अवस्थामा छौँ। त्यसकारण हामीले शील पालन गर्दा संसार जहाँ पनि दुःख छ र म यो प्राणीहरूको हितको लागि म सम्यक सम्बुद्ध हुन सकोस् भन्ने शील पालन गर्ने यो उच्चतम किसिमको व्यक्तिहरू हो। ऊ आफूले विचार गर्ने, आफू केमा जाने होइन। जस्तै एउटा कमलको फुल ल्याउँ, कमलको फुल हिलोमा फुल्छ तर हिलोले उसलाई छुँदैन, कमलको फुल हिलोबाटै उम्रिरहेको हुन्छ। त्यो जस्तै भगवान् बुद्धहरू, यो हिलो भनेको के हो त? संसार हो। भगवान् बुद्धहरू संसारबाट त्यागेर संसारबाट मोक्ष प्राप्त गरिसक्यो, त्यसकारण कमलको फुलभन्दा माथि छ, बुझ्यो? तर त्यो कमलको फुलभन्दा माथि छ, निर्वाण प्राप्त गर्यो, तर पनि प्राणीको हितको लागि जसरी त्यो कमलको फुलबाट प्रकाश के भन्छ त्यो मगमग बास्ना छरिरहन्छ, त्यो जस्तै करुणाले गर्दा प्राणीको हितको लागि संसारमा आएर प्राणीको हित गरिरहने हुन्छ। त्यस कारण यो बुद्धको मूर्तिहरूमा, बुद्धहरूको फोटोहरूमा, थाङ्काहरूमा जहिले पनि उहाँहरू कमलको फुलमाथि बसेर देखाउँछ नि, त्यसको अर्थ के हो? हिलो रूपी संसारबाट माथि उठिसक्यो। हिलो रूपी संसारबाट माथि उठेर निर्वाण प्राप्त गरे पनि त्यसको डाँठ चाहिँ हिलोमै छ नि। त्यो जस्तै करुणाले गर्दाखेरि संसारमा प्राणी हितको लागि आइरहने हुन्छ भनेर बुझाएको जस्तो मात्रै हो है। यसरी बुझ्नुपर्छ तपाईँहरूले। त्यस कारण शील समाधि प्रज्ञालाई बुझ्नको लागि पहिला शीलमा राम्रोसित बस्ने, आफ्नो गुरुहरूसित शील भनेको के रहेछ, शीलमा कसरी बस्ने, मैले के शील पालन गर्नुपर्छ भनेर बुझ्ने, अनि शीलमा बस्ने, अनि शीलमा बसेर शरणगमन गर्ने, अनि मध्यशोधनको अभ्यास गर्ने, अनि त्यो सम्झिने होइन, मानव चलन कठिन छ भने बुझ्ने। त्यसरी बुझ्दै गयो भने के हुन्छ त? संसारबाट तर्न मन लाग्छ। शीलमा राम्रोसित बसेर संसारको दुःख सम्झिने, ओहो संसार जहाँ जन्मे दुःख रहेछ, नर्क प्रेत पशुमा यस्तो दुःख रहेछ, म संसारमा जन्मिन्न, देउता भएर पनि दुःख रहेछ, मान्छे भएर पनि जन्मिनु दुःख रहेछ, म संसारबाट तर्नु पर्यो, बुद्ध हुनु पर्यो, प्राणीको लागि बुद्ध हुनु पर्यो भन्ने फिल आउँछ। त्यस्तो फिल आएपछि के हुन्छ त? अब तर्नु पर्यो, तर्नको लागि के त प्रज्ञा चाहिने रहेछ, प्रज्ञाको लागि के चाहिने रहेछ? ध्यान चाहिने रहेछ। त्यसको म ध्यान गर्छु, कुनै एउटा कुरा ध्यान, कुनै न कुनै एउटा ध्यान सिक्ने, त्यो ध्यानमा पालन गर्दा भएसम्म ध्यान गर्ने, अनि त्यसपछि प्रज्ञाको बारेमा बुझेर प्रज्ञामा ध्यान गरेर संसारबाट तरेर जाने। यसको लागि कैयौँ जन्म लाग्न सक्छ, त्यस कारण हरेस नखाने, पहिला शील राम्रोसित समात्ने है। धन्यवाद।